यहाँबाट सुरु भयो टनेल स्टार्ट।
टनेल
टनेल सुरु।
नागढुङ्गा सुरुङ होइन, यहाँ सुरुङ मार्ग यहाँबाट सुरु भयो ठ्याक्कसँगले।
नागढुङ्गा सुरुङ मार्ग।
सुरुङ छिर्न आँट्यौँ हामी।
हामी छिर्न आँटेका छौँ अब टक्कसँगले।
कति टाइम लाग्ने रहेछ
यहाँबाट ठ्याक्क घडी हेरौँ न हामी, 11:23 भएछ।
ट्र्याक।
ल, नेपालको पहिलो सुरुङ
यहाँ यो
पहिलो सुरु।
है।
सुरुङमा अब नेपालको पहिलो सुरुङ मार्ग यहाँ यो बाटो अब हामी सर्ट ल सुरुङभित्र छिरौँ
वाउ, कस्तो राम्रो बनाएर छ नि
राम्रो बनाएर
छिरौँ छिरौँ, ल भित्र छिरौँ, राम्रो बनाएर छ।
है। वाउ, ल विदेश जस्तै लाग्यो नि त मामा अहिले।
धेरै राम्रो बनाएर।
एकदम एकदम।
यस्तै यस्तै सेम विदेशमा
सबैजना विदेश गएरै आएको मान्छेहरू हामी, कस्तो लाग्दैछ त?
भर्खर स्विजरल्यान्डको सुरुङ हेर्नु नि।
अनुभव थियो तर पनि विदेशभन्दा कम चाहिँ रहेनछ ल।
ल कति टाइम लाग्दो रहेछ नि हेर्नु।
सल्लै भन्दैछ।
यो चाहिँ धेरै राम्रो बनाएर रहेछ है।
राम्रो बनाएर छ सुरुङ ल।
ऊ बत्ती बाल भन्दैछ।
हो, यसरी नै छिर्ने हो क्या नेपाल त।
हो नि।
डाँडा डाँडा छेड्न साला पाहाडमा उहाँ 3200 होइन 3100 माथि चढियो नि ट्रेनमा।
अन्त
अनि कति टाइम लाग्दो रहेछ भनेर।
म 60-65को स्पिडमा हिँडिरहेको छु।
60-65 हो।
60-65
3100 फिट माथि
लामै रहेछ त होइन?
लामै रहेछ।
लामै रहेछ बाटो त है।
ठ्याक्कै तलै पुग्यो नि है हामी त।
तलै पुग्यो हजुर अब।
यो थानकोटको माथि कट्टै भयो, तल झर्नु परेन नि।
त्यत्रो त्यो घुम्ती
रमाइलो रहेछ ल, एकदम राम्रो बनाएछ।
राम्रो बनाएछ।
यो माथि चाहिँ के
अब कतिजना आउने मौकै पर्दैन नि त यतातिर, हामीलाई पनि परेको थिएन, यो फर्स्ट टाइम पऱ्यो हामीलाई पनि आउने मौका होइन।
अहिले त थिएन, अब साउनदेखि चाहिँ खुल्ने भन्ने कुरा छ नि त।
अब खुल्ने कुरा त छ, त्यही पनि हामी चाहिँ अब जे होस् नखुलिकनै अगाडि
साउनबाट चाहिँ यसलाई लागु नै गर्छ।
हिँड्यो भने
नै आइपुग्यौँ नि त।
त्यहाँ लेखेर रहेन रहेछ नि कति, ए 3 किलोमिटर छ नि।
3 किलोमिटर हजुर, 3 किलोमिटर।
राम्रो।
अब ठ्याक्कै यो कहाँ निस्किन्छ?
त्यहाँ तल नि नागढुङ्गा।
तल त्यो के भन्छ नागढुङ्गा।
नागढुङ्गा नि।
ठाउँ ठाउँमा यस्तो बाइपासहरू जस्तो अलिकति राखिदिएको रहेछ।
हो त्यस्तो नि
हजुर हो,
कति टाइम चाहिँ लाग्दो रहेछ भनेर हेरे हो कि।
3 किलोमिटर त
गर्मी पो हो त यहाँ त। के भएको
आइयो
मलाई त अहिले भएको छैन गर्मी।
आइया हो?
आइयो।
आइपुग्यो।
ए त्यत्रो घुम्नु पर्थ्यो।
घुम्नु पर्थ्यो, ठ्याक्क आइपुग्यो है सर्टकट। कति मिनटको भनेर भिडियोमै थाहा हुन्छ नि त। हो, उज्यालो देखिन थालिसक्यो।
देखियो।
दामी बनाएको रहेछ है राम्रो
दामी बनाएछ यो चाहिँ,
अब
गरेछ यति काम हो नि त हजुर।
धन्यवादकै पात्र।
यसको कति तिर्नुपर्छ हिँड्दाखेरि?
खोइ ठुला ट्रकको 200 के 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 भनेको छ,
200 500 होला।
500 होला मामा।
के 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 अस्ति मैले अलिअलि सुनेको थिएँ। प्राइभेट कारहरूको कति कति के के भनेको छ है। अहिले त ठुला ट्रक छिराउँदैन, अहिले चाहिँ साना
ठ्याक्कै योसम्म भिडियो बनाउनु पऱ्यो, कति मिनट लाग्दो रहेछ थाहा हुन्छ।
कम्प्लिटली बनाइसकेको रहेछ नि त हजुर।
कम्प्लिटली बनाइसक्यो नि। अब त ऊ चलाउने मात्रै इन्ट्री सरकारले अनुमति दिने मात्रै बाँकी छ।
ल ठ्याक्क आइपुग्यौँ है फेरि।
हो,
अब हामी यता रोडमा कस्तो आनन्द भयो ल, निस्क्यो।
कस्तो उज्यालो आयो, वाउ।
कति सजिलै भयो अब
युरोप जस्तै लाग्यो होइन?
ठ्याक्क 5 मिनटमा बाहिर निस्किँदो रहेछ।
सिस्टम।